श्रीमानसँगको तस्बिर बाहिरिएपछि देवी प्रतिभा सङ्कटमा। हो दर्शकवृन्द, पशुपतिमा आयोजित एक महिने कोठी होममा 14 दिन कथा वाचन गरेर चर्चामा आएकी प्रतिभा पराजुली, जो देवी प्रतिभाजी नामले परिचित छिन्, उनी भारतको वृन्दावन फर्केकी छिन्। प्रतिभा नेपालमा थोरै समय बसेर पनि चर्चा, विवाद र आलोचनाको केन्द्रमा रहिन्। तर के उनी आफ्ना वास्तविक तथ्यहरू लुकाइरहेकी छिन् त? हो, प्रतिभा पराजुलीको पृष्ठभूमिमा लिएर अब हामी कुरा गर्न गइरहेका छौँ। प्रतिभा काभ्रेको मण्डन देवपुरमा साधुराम पराजुली र इन्दिरा पराजुलीकी माइली छोरी भएर जन्मेकी हुन्। उनी बाल्यकालदेखि नै वृन्दावनमा बस्दै आएकी छिन् र अहिले भारतका विभिन्न स्थानमा धार्मिक कथावाचन र प्रवचन दिँदै हिँडिरहेकी छन्।
लक्ष्मी जी कहती हैं, जिस घर में
मधुर मुस्कानसहितको सुरिलो स्वरमा कथा भन्नु प्रतिभाको विशेषता हो। उनका थेगोहरू प्यार से बोलो ना, थोडा जोर से बोलो ना, मस्ती में बोलो ना ले उनका प्रवचनहरू अझै मनमोहक बनाउँछन्। यद्यपि उनको बौद्धिक स्तर र शैक्षिक योग्यता भने न्यून रहेको बताइन्छ। शिक्षाको भ्रम। प्रतिभाले एपी1 टेलिभिजनलाई दिएको अन्तर्वार्तामा आफ्नो अध्ययनको सिलसिलाबारे वर्णन गरेकी थिइन्। 12-13 वर्षको उमेरमा आफ्ना बुबाले भारतको वृन्दावन पठाएको उनले बताइन्। प्रतिभाले भनेकी थिइन्, मैले वृन्दावनमा एक वर्ष कोर्स 6 महिनामै पुरा गरेको थिएँ। तर उनले आफ्नो शैक्षिक डिग्रीको ठोस विवरण भने दिइनन्। पारिवारिक स्रोतका अनुसार उनले आचार्यसम्म अध्ययन गरेकी छैनन्। उनको पढाइ उच्च माध्यमिक स्तरको मात्र हो भन्ने कुरा बाहिर आएको छ। विवाहको रहस्य। अन्तर्वार्तामा प्रतिभाले आफूलाई अविवाहित रूपमा प्रस्तुत गरेकी छन्। यद्यपि तथ्यहरू भने फरक छन्। प्रतिभा वास्तवमा विवाहित छन् र उनका श्रीमान शैलेन्द्र नन्द, जो बाल प्रभुजी महाराज नामले परिचित छन्, उनी पनि कथावाचक हुन्। शैलेन्द्र प्रवचनमा धेरै पटक पुरुषवादी विचार प्रस्तुत गरेका छन्। उनले भनेका छन्, पतिव्रता नारीको लक्षण भनेको नै पतिलाई सेवा गर्नु हो। प्रतिभाले आफ्नो वैवाहिक अवस्था किन लुकाइरहेकी छन् भन्ने स्पष्ट छैन। सुरक्षाको दाबी। प्रतिभाले भारत सरकारले दिएको सुरक्षा सेवाको दाबी गरेकी छन्। उनले नेपालमा रहँदा 22 जना टोलीसहित यात्रा गरिन्, जसमा 16 जना बडीगार्ड थिए। यद्यपि यो दाबी सत्यभन्दा पनि भ्रामक रहेको छ। भारत सरकारले उनलाई सुरक्षा दिएको कुनै पनि प्रमाण छैन। वास्तवमा प्रतिभाले आफ्ना सुरक्षा गार्डहरूलाई दैनिक 1200 भारूमा भाडामा लिएको देखिन्छ। देवी प्रतिभाको कथा प्रशंसा र विवाद दुवै पाइन्छ। उनी कर्णप्रिय वचन दिने व्यक्तित्व हुन्, जसले कम उमेरमै ठूलो पहिचान बनाएकी छन्। तर उनका केही भनाइ र दाबीहरू विवादास्पद रहेका छन्। उनको विवाहको वास्तविकता र सुरक्षाको दाबी जस्ता विषयहरूले उनलाई चर्चामा मात्र होइन, आलोचनामा पनि राखेका छन्। प्रतिभाले आफ्नो साँचो कुरा प्रस्तुत गर्दा झनै विश्वसनीयता प्राप्त गर्न सक्ने थिइन्। यो भिडियोमा समेटिएको जानकारीले प्रतिभाको वास्तविक जीवनको केही पक्षलाई उजागर गर्ने प्रयास गरेको छ। उनलाई उनका योगदानको लागि सम्मान गर्नुपर्छ, तर साँचो जानकारीसँगै।